नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु ऋषि नारदका केही रमाइला कथाहरू। सबभन्दा पहिलो कथा छ सबैभन्दा ठुलो भक्त। त्यसपछि रामायण कसरी सुरु भयो र उनले सूचनाहरू कसरी एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने गर्दथे भन्ने बारेका केही उदाहरण कथाहरू प्रस्तुत गर्दछु। कथा छ सबैभन्दा ठुलो भक्त। देवर्षि नारद हर बखत विष्णुको नाम जपिरहन्थे। उनको मुखबाट नारायण नारायण निस्किरहन्थ्यो। यो शब्द उनको मुखमै झुन्डिरहेको थियो। एक दिन नारदले विचार गरे, म रात दिन विष्णुको नाम जप्दछु, उनको महिमा गाउँछु, मेरो आफ्नो जीवन यसैमा बिताएको छु। मभन्दा ठुलो भक्त अरू को हुन सक्छ र? तर म यो कुरा विष्णुकै मुखबाट सुन्न चाहन्छु। यति विचार गरेर नारायण नारायण भन्दै नारद वैकुण्ठ धाम पुगे। वैकुण्ठमा विष्णुले नारदको स्वागत गरे। उनले नारदलाई त्यहाँ आउनुको कारण सोधे। नारदले भने, भगवान, एउटा प्रश्नको सम्बन्धमा मेरो मनमा ज्यादै खुल्दुली छ, त्यसैको समाधानको लागि हजुर कहाँ आएको हुँ। विष्णुले भने, देवर्षि, तिमी के सोध्न आएका हौ भन्ने कुरा मलाई थाहा छ, तैपनि म त्यो प्रश्न तिम्रै मुखबाट सुन्न चाहन्छु। दुवै हात जोड्दै नारदले विष्णुसँग भने, भगवान, म हर क्षण हजुरको नाम जप्छु, हजुरको कीर्तन गर्छु, हजुरप्रति म जतिको समर्पित अरू को हुन सक्छ र? यस प्रश्नको उत्तर खोज्न तिमी मसँग पृथ्वीमा जानुपर्छ, विष्णुले भने। साँझ पर्न लागिसकेको थियो। विष्णु र नारद दुवैजना आफ्नो भेष बदलेर किसानको रूप लिए। पृथ्वीमा आइपुगेपछि एउटा छाप्रातिर संकेत गर्दै विष्णुले भने, त्यस जंगलको छेउको छाप्रामा मेरा सबभन्दा ठुला भक्त बस्छन्। मभन्दा बढी भक्ति गर्ने को रहेछ? म पनि जानिराखु न भगवान, के म जस्तै गरी त्यो किसानले पनि हजुरलाई हर क्षण सम्झिरहन्छन् त? नारदले विष्णुलाई प्रश्न गरे। धैर्य राख नारद, तिम्रो प्रश्नको उत्तर तिमीले अवश्य पनि भेट्टाउनेछौ, विष्णुले भने। भेष बदलेका विष्णु र नारद किसानको छाप्रामा पुगे। कृषक हरिहरि गोविन्द गोविन्द हरिहरि गोविन्द भन्दै गोरुलाई किलामा बाँध्दै थियो। उनीहरूलाई आफ्नो अगाडि उभिएको देखेर किसानले भने, तपाईहरू कहाँबाट आउनुभएको हो? म तपाईहरूको लागि के गर्न सक्छु? विष्णुले भने, हामी सहर जान पनि हिँडेका थियौं, आउँदा आउँदै झमक्कै साँझ परिहाल्यो। अँध्यारो भएपछि त्यहाँ जङ्गली जनावरको बिगबिगी हुन्छ, त्यसैले एक रातको निम्ति बास पाइन्छ कि भनेर आएको। किसानले खुसी हुँदै भने, ओहो, मेरो अहोभाग्य, भगवानको जय होस्, तपाईहरूलाई मेरो छाप्रामा स्वागत छ। उसले आफ्नी पत्नीलाई पाहुनाहरूका निम्ति खाना पकाउन लगायो। उनीहरूको घरमा अलिकति पिठो बाहेक अरू केही पनि थिएन। केटाकेटीहरू पनि भोक लाग्यो भोक लाग्यो भनेर कराइरहेका थिए। किसानले पत्नीसँग भन्यो, पाहुनाहरूलाई पहिले तृप्त गराऊ, बच्चाहरूलाई खोले खान दिए पनि हुन्छ। विष्णु र नारद रोटी खान थाले। भए जति सबै रोटी सकियो, तर उनीहरूको भोक भने मेटिएन। उनीहरूले खोले पनि खाइदिए। यो देखेर कृषकका छोराले बाबुसित भन्यो, तपाईले हामीलाई खान नदिएर पाहुनालाई किन दिएको? कृषकले जवाब दियो, पाहुना भनेका भगवान हुन् बाबु, पाहुनाहरूलाई तृप्त गराउँदा भगवानलाई नै तृप्त गराए सरह हुन्छ। यसरी खाना खाएपछि विष्णु र नारदको लागि कृषकले सुत्ने व्यवस्था गर्यो। रातभर मस्त निदाएर भोलिपल्ट बिहान भयो। हरिहरि गोविन्द प्रभु, हजुरप्रति मेरो विश्वास सधैँ अटल रहोस्, मलाई अरू थोक केही चाहिँदैन। यति भन्दै कृषकले आफ्नो दिनचर्या सुरु गर्न थाल्यो। त्यति नै बेला विष्णु र नारद पनि त्यही आइपुगे। गोरुलाई घाँस हाल्दै कृषकले भन्यो, जुन हरिले संसार चलाइरहेका छन् उनको जय होस्, भगवान सधैँ खुसी हुन्। अनि ऊ पाहुनातिर फर्कँदै भन्न थाल्यो, तपाईहरू हिजो राति राम्रोसँग सुत्न सक्नुभयो कि भएन? तपाईहरू मन लागेसम्म यहाँ बस्न सक्नुहुन्छ। अहिले म आफ्नो खेततिर लागौँ कि? हामी पनि तपाईसँगै खेतमा जान सक्छौँ? विष्णुले कृषकसँग सोधे। कृषकको स्वीकृति पाएपछि तिनैजना खेततिर लागे। खेतमा पुगेपछि नारद र कृषक कुरा गर्न थाले। किसानले हरिहरि गोविन्द भन्दै थियो। नारदले भने, तपाई त भगवानको निकै महिमा गाउनु हुँदो रहेछ। के तपाई भगवानका ठूला भक्त हुनुहुन्छ? के तपाई भगवानको नाम लिइरहनुहुन्छ? किसानले भने, मौका मिलेसम्म म भगवानको नाम लिइरहन्छु। म भक्त हुँ कि होइन त्यो त मलाई केही पनि थाहा छैन। नारदले भने, भगवानको नाम लिने काम तपाई दिनको कति पटकसम्म गर्नुहुन्छ?
किसानले भने, म हरिलाई बिहान उठ्ने बित्तिकै, राति सुत्नुभन्दा अगाडि र दिनमा केही पटक सम्झन्छु। नारदले भने, त्यो त मैले पनि थाहा पाएँ। त्यसपछि कृषकसँग बिदा लिएर विष्णु र नारद आफ्नो बाटो लागे। निकै बेर हिँडेपछि उनीहरू एउटा पहाडको फेदमा पुगे र त्यहाँ एकछिन विश्राम गर्न भनेर अडिए। यसरी विश्राम गर्दै गर्दा किसान कसरी सबभन्दा ठूलो भक्त भयो, यही प्रश्न नारदको मनमा खेलिरहेको थियो। विष्णुसँग आफ्नो प्रश्न राख्दै नारदले भने, त्यस कृषकले हजुरलाई बिहान, बेलुका र दिनमा केही पटक सम्झन्छ। म भने हजुरलाई हरेक क्षण सम्झिरहन्छु। हजुर त्यस किसानलाई ठूलो भक्त मध्येका एक भक्त भन्नुहुन्छ, त्यसको कारण के होला? विष्णुले भने, त्यसको कारण तिमी छिट्टै थाहा पाउनेछौ नारद। विष्णुले नारदलाई पानी भरिएको एउटा घैँटा दिए। घैँटाको मुखमा पानी टिलपिल टिलपिल थियो। विष्णुले नारदलाई भने, नारद, घैँटालाई टाउकोमाथि राखेर तिमी बिस्तारै यो पहाड चढ। घैँटाको एक थोपा पानी पनि नचुहाई पहाडको टुप्पामा पुगेर तिमी यहाँ फर्कनुपर्छ। भगवान, यो काम त्यति सजिलो छैन, तापनि हजुरको कृपा प्राप्त भएपछि जस्तोसुकै काम पनि गर्न सकिन्छ। यति भन्दै नारद घैँटो टाउकोमा राखेर पहाडतिर लागे। उकालो चढ्दा कतै गोडामा ठेस लाग्थ्यो, कतै गोडा चिप्लिन खोज्थे। घैँटाको पानी छचल्किएर पोखेला भनेर नारद एकदम सजग थिए। आफ्नो काम पूरा गरी नारद फर्केर आए र हात जोडी विष्णुको अगाडि उभिए। विष्णुले भने, तिमी सफल बनेर फर्क्यौ, तर पहाड चढेर फेदीमा आइपुगिन्जेल तिमीले मलाई कतिचोटि सम्झ्यौ त? विष्णुको प्रश्नमा नारदले भने, पानी छचल्किएर पोखिएला कि भनेर म एकदमै होसियार थिएँ। मेरो ध्यान घैँटो र पानीमा मात्र थियो। त्यसैले त्यतिन्जेल मैले हजुरलाई एकचोटि पनि सम्झन सकिनँ। नारदको जवाब पाएपछि विष्णुले भने, त्यस कृषक कडा परिश्रम गर्छ, तैपनि ऊ मलाई बेला बेलामा सम्झिरहन्छ। उकालो ओह्रालो गर्दा तिमीले त मलाई एकपटक पनि सम्झेनौ। विष्णुको अगाडि नारद नतमस्तक भए। दुवै हात जोडेर उनले विष्णुसँग बिन्ती गरे, प्रभु, मैले हजुरको कुरा बुझेँ। जसले सांसारिक झमेलामा पनि हजुरलाई सम्झिन सक्छ, त्यो नै हजुरको सबैभन्दा ठूलो भक्त हो। यसरी नारद भन्दा त्यो किसान बढी भक्त ठहरियो। यो थियो कथा सबैभन्दा ठूलो भक्त। देवर्षि नारद एक त्यस्ता पौराणिक पात्र हुन् जो सधैँ डुलिरहन्थे अनि उनलाई सबैको बारेमा चासो लाग्थ्यो। कसले के गरिरहेको छ, किन गरिरहेको छ भन्ने सोधखोज गर्ने गर्दथे। त्यसको साथसाथै समाचारहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम पनि गर्दथे। उनले गाइनेहरूले जसरी सारङ्गी बोकेर हिँड्छन् त्यस्तै गरेर वीणा बोकेर हिँड्थे र उनको अर्को हातमा करताल पनि हुन्थ्यो। मानिसहरूलाई उनले गीत गाएर र कथा सुनाएर मनोरञ्जन पनि दिने गर्दथे। यसरी ऋषि नारदका मुख्य पाँचवटा गुणहरूमा नम्बर 1 उनी घुमन्ते थिए। त्यसैले घुम्ने, हाइकिङ जान चाहने व्यक्तिहरूका पनि प्रेरणाका पात्र थिए ऋषि नारद। त्यस्तै दोस्रो नम्बरमा उनी पत्रकार थिए। समाचार एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्ने गर्दथे। त्यस्तै तेस्रो नम्बरमा उनी गाइने थिए, कथा र गीत सुनाएर मनोरञ्जन गर्ने। अनि चौथो नम्बरमा उनी कमेडियन पनि थिए। नारद हास्यरसले भरिपूर्ण भएको व्यक्ति पनि मानिन्छ। त्यस्तै पाँचौं नम्बरमा उनलाई कुरौटे भनिन्छ। नारदले सूचनाहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याएर देव र दैत्यहरू बीचका धेरै युद्धहरू सुरुवात पनि गराएका थिए। त्यसैले उनलाई कुरौटे भनेर पनि भन्ने गर्दछन्। यिनै नारदले महाभारतमा युधिष्ठिरलाई प्रहलादको कथा पनि सुनाएका थिए। सृष्टिकर्ता ब्रह्माजीको मनबाट जन्मिएका नारदलाई देवर्षि पनि भन्ने गरिन्छ भने ऋषिहरूको राजा मानेर ऋषिराज पनि भन्ने गरिन्छ। ब्रह्माजीका मानस पुत्र देवर्षि नारदको प्रिय मन्त्र ओम नारायण नमः हो। त्यसको साथसाथै उनी जुन बेला पनि नारायण नारायण भनेर मन्त्र जपिरहने गर्दथे र उनी विष्णुका एक अनन्य भक्त थिए। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। सुरु गरौं रत्नाकर डाकुको कथा। धेरै अघिको कुरा हो। एक दिन केही डाँकाहरूले रत्नाकर नाम गरेको एउटा बालकको अपहरण गरे। आफ्नो अबोध बालकको बिना कारण अपहरण भएको देखि आमा बाबुलाई हुनसम्म चोट पर्यो। ती आमा बाबुले डाँकाहरूसँग पुत्र वियोग नगराइदेऊ भनेर अनुनय विनय गरे। जति रोए कराए पनि, जति हात जोडे पनि ती ढुङ्गा जस्तो हृदय भएका डाँकाहरूको मनमा दया पलाएन। आखिरमा उनीहरूले बालकलाई लगी छोडे। बिचरा रत्नाकरका मातापिताको केही सिप चलेन।
बाबुआमा सन्तानको सम्झनामा दिन रात दुःख मनाउँदै आफ्नो भाग्यलाई सराप्दै बसिरहे। सानै भएको कारणले रत्नाकरले असल खराब छुट्याउन नसक्नु स्वाभाविक नै थियो। डाकाहरूका परिवारमा हुर्केको हुनाले उसमा पनि त्यही किसिमको पारिवारिक गुणहरू आउनु पनि कुनै नौलो कुरा भएन। पछि रत्नाकर पनि कुख्यात डाकाको रूपमा चिनिन थाल्यो। उसको नाम र कामले गर्दा त्यस भागका मानिसहरू त्रासपूर्ण जीवन बिताउन बाध्य थिए। यात्रीहरूलाई लुट्न, दुःख दिन जस्ता तल्लो स्तरका अपराध रत्नाकरका लागि सामान्य कुरा भए। एक दिन देवर्षि नारद त्यही बाटो कहीँ जाँदै थिए। संयोगवश रत्नाकरले नारदजीलाई देख्यो। उनीसँग भएको धन सम्पत्ति लुट्ने ध्येयले रत्नाकर ऋषिका सामु आएर कडा स्वरले धम्क्याउन थाल्यो, तिमीसँग जे जे सामान छ सबै मलाई दिएर जाऊ, होइन भने तिम्रो ज्यान जान बेर छैन। यो सुनेर देवर्षि नारदले टक्क उभिएर शान्त स्वरमा सम्झाउँदै भने, तिमी रत्नाकर हौ क्यारे? हेर, म त जोगी हुँ, मसँग केही छैन, बरु मार्छौ भने मार, म मर्न तयार छु। रत्नाकरले निलुला जस्तो गरेर भन्न थाल्यो, तिम्रा चिल्ला चिल्ला कुराले मलाई केही पनि असर गर्दैन, बरु तिमी मर्न तयार हौ। रत्नाकरको कुरा सुनि नारदजीलाई दया लागेर आयो अनि उनले मनमा यसलाई त अर्ती उपदेश पो दिए असल मान्छे बन्थ्यो कि भन्ने विचार गरे। उनले फेरि सम्झाउँदै भने, होइन रत्नाकर, तिमी यति राम्रा छौ, बलिया पनि छौ, तर काम भने खराब किन गर्छौ? तिमीले सबैको भलो हुने असल काम गरे कति राम्रो हुन्थ्यो होला, भन त। रत्नाकरको लागि यस्ता कुरा बालुवामा पानी खनाए जस्तै भयो। उसलाई यस्ता कुराले केही प्रभाव परेन र फेरि पनि अघि जस्तै रिसाएर भन्न थाल्यो, ए फुस्रा, त जति ढिलो गर्छस् त्यति नै छिटो त मृत्युको नजिक पुग्छस्। बकमफुसे कुरामा अल्झिनुभन्दा खुरुक्क जे छ सबै छोडेर लुसुक्क लागिहाल। नारदजीले उसको कुरा सुनेपछि नारायण नारायण गर्दै पुनः सम्झाउने क्रममा भन्न सुरु गरे, बरु रत्नाकर, मैले अघि नै भने मेरो ज्यानै ल्याऊ, मसँग केही पनि छैन, म प्राण दिन तयार छु। आफू मर्नुभन्दा अघि एक दुई कुरा म तिमीसँग सोध्न चाहन्छु, बस त्यसको जवाफ देऊ। यति भयो भने म हाँसी खुसी मर्न तयार हुनेछु। यो सुनेपछि रत्नाकरले तत्कालै जवाफ दियो, हुन्छ, जे जे सोध्न मन लागेको छ छिटो छिटो सोधिहाल। रत्नाकर अलि नरम भएको जस्तो मानेर नारदजी सोध्न थाल्छन्, तिमी मानिसहरूको धन सम्पत्ति लुट्छौ, मानिसहरूलाई कुटेर दुःख दिन्छौ, यी सम्पत्ति कसका निम्ति जम्मा गर्छौ? जसले यो सम्पत्ति बाँडी चुडी खान्छन् तिनीहरूले पनि तिमीले गरेको पाप बराबर बाँड्छन् कि बाँड्दैनन्? तिमीले यस्तो पाप गरी कमाएको सम्पत्तिमा अरूले पनि पापको फल भोग्छन् कि भोग्दैनन्? रत्नाकर जवाब दिन खोज्दै थियो। नारदजीले नम्र स्वरमा उतिर फर्कँदै फेरि भने, रत्नाकर, तिम्रो हातबाट हुने पाप कर्म हेर्दा मलाई ज्यादै दुःख लाग्छ। जसका लागि तिमी खराब काम गर्छौ त्यसको परिणाम तिमीले मात्र भोग्नुपर्छ। उनीहरूले तिमीलाई साथ दिँदैनन्, तर तिनीहरूबाट यस कुरामा साथ मिल्दैन भने तिमी मात्र किन पापको फल भोग्छौ? रत्नाकरलाई दृढ विश्वास थियो कि उसको परिवारले पाप, पुण्य, सुकर्म, कुकर्म सबैमा साथ दिनेछन् भन्ने। यही आत्मविश्वासले उसले नारदजीलाई भन्यो, तिमीले मेरो निम्ति धेरै सोच्नु पर्दैन, मेरो परिवारका सम्पूर्ण सदस्यहरू पाप कर्ममा पनि सहभागी छन्, तसर्थ मैले मात्र पापको फल भोग्नु पर्दैन। नारदजीको उद्देश्य त रत्नाकरलाई सुधार्नु थियो, उसलाई सही ज्ञान दिई नराम्रो काम गर्ने प्रवृत्तिबाट विमुक्त गराउनु थियो। त्यसैले उनले भने, होला, तिमीले भनेको ठिकै होला, तर यो कुराको परीक्षा नगरी कसरी विश्वास गर्ने? बरु मलाई यहाँ रुखमा बाँधेर जाऊ, मेरो पाप कर्मको परिणाममा साथ दिन्छौ कि दिँदैनौ भनेर तिम्रा आफन्तहरूलाई सोध र जवाफ लिई आऊ। रत्नाकरलाई यस कुरामा चित्त बुझ्यो। उसले नारदजीलाई एउटा ठूलो रुखको फेदमा बाँधिदियो र आफू घरतिर लाग्यो। घर पुगेपछि रत्नाकरले घरका जहान परिवार सबैसँग ऋषिले भने बमोजिमका प्रश्नहरू सोध्यो। सबैले एउटै जवाब दिए, तपाई घरको घरमुली हुनुहुन्छ, तपाईले कमाएर ल्याएको सम्पत्ति पाप गरेर ल्याएको होस् वा पुण्य गरेर ल्याएको होस्, हामीलाई त्यसमा कुनै सरोकार छैन। तपाईको कर्तव्य हो जसरी भए पनि हाम्रो भरण पोषण गर्नु, तसर्थ हामी तपाईको पाप पुण्य कर्ममा सहभागी हुने छैनौं। तपाईले गरेको पापको फल तपाईले मात्रै भोग्नुपर्छ। यस्तो जवाफ सुनेपछि रत्नाकरको हृदय उथल पुथल भयो। आफूले गर्ने गरेको कुकर्मप्रति उसलाई घृणा जाग्यो। जसको लागि पाप गरे उनीहरूबाटै साथ नमिल्ने भएपछि बरु आफ्नै लागि सुकार्य गरी पुण्य किन नकमाउने भन्ने भावना उनमा आयो। उसको निष्ठुरता कोमलतामा परिणत भयो।
सबै घर परिवारलाई त्यागी रत्नाकर नारदजी भएको ठाउँमा आइपुग्यो। नारदजीका अगाडि आई पश्चाताप गर्दै माफी माग्न थाल्यो। मैले हजुरलाई गरेको दुर्व्यवहारप्रति म साह्रै लज्जित छु, मलाई क्षमा गर्नुहोस्। मेरा घरका परिवार पापको फल भोग्न तयार छैनन्। अब मलाई यो पाप कर्मबाट मुक्त हुने सही बाटो देखाइदिनुहोस्, मेरो जीवन सफल पारिदिनुहोस्। नारदजीले भने, तिमीलाई म एउटा मन्त्र दिन्छु, त्यसलाई अनवरत रूपमा जप, त्यसैबाट तिम्रो उद्धार हुनेछ। उनले रत्नाकरलाई मन्त्रका रूपमा जप्न भने कुनै अर्थ नलाग्ने मरा भन्ने शब्द दिए। रत्नाकरलाई मन्त्र दिएर नारदजी त्यहाँबाट बिदा भए। रत्नाकर पनि एक चित्त भई मन्त्र जप्न थाल्यो। ऊ तपस्यामा कति लीन भयो भने उसको शरीरलाई धमिराले पुरै छोपिदिँदा पनि उसलाई कुनै पत्तो नै भएन। एक दिन नारदजी त्यही बाटो जाँदै थिए। उनले माटाका धमिराले बनाएको ढिस्को देखे। त्यस माटाको ढिस्कोबाट कसैले राम राम भनेको मन्त्रको ध्वनि आइरहेको थियो।
राम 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 राम।
एकछिन त नारदजी आफै छक्क परे अनि रत्नाकर हुनुपर्छ भन्ने कुरा उनले सम्झे। उनले रत्नाकरलाई दिएको मरा शब्द जप्दा जप्दै राम भएको हो भन्ने उनले बुझे। उनी उत्सुक बनेर धमिराको गोलो नजिकै गएर बोलाए, ए रत्नाकर, तिमी बाहिर आऊ, म नारद हुँ। रत्नाकर पनि धमिराको गोलाबाट बाहिर निस्कियो। रत्नाकरको शरीर तेजले धपक्क बलेको थियो, अनुहार शान्त र गम्भीर थियो। नारदजीले खुसी हुँदै भने, रत्नाकर, तिम्रो नाम अबदेखि वाल्मीकि भयो। वाल्मीकिको अर्थ धमिराले बनाएको गोलो भन्ने हुन्छ। आजदेखि तिम्रो नयाँ जीवन सुरु भयो। अब तिमी एउटा आश्रम बनाऊ र ऋषि जीवन बिताइ बस। देवर्षि नारदजीकै सल्लाह अनुसार वाल्मीकि तमसा नदीको किनारमा आश्रम बनाएर त्यहीँ बसे। त्यस्तै कौञ्च पञ्चीको हत्याबाट द्रवीभूत भएका हृदयमा ब्रह्माजीको उपदेशले रत्नाकरमा रामायण रच्ने प्रेरणा मिलेको हो भन्ने कथा पनि त्यत्तिकै प्रचलित छ। उनले भगवान रामको गाथा रामायणमा वर्णन गरेका छन्। रामायण जस्तो पवित्र एवं उत्कृष्ट कृति रचना गर्न सक्ने वाल्मीकि हाम्रा लागि सधैँ अविस्मरणीय छन्।
राम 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 राम।
यो थियो रामायणका लेखक वाल्मीकिको कथा। प्रस्तुत छ बाली र रावणको कथा। लंका देशका राजा रावण निकै बलवान थिए। उनले लडाईँमा संसारका सबै वीरहरूलाई हराइसकेका थिए। तर देवताहरूका राजा इन्द्रलाई भने उनले हराउन सकेका थिएनन्। रावणका छोरा मेघनाथ पनि आफ्ना बाबु रावण जस्तै अति नै वीर थिए। एक दिन रावणले छोरा मेघनाथलाई बोलाएर भने, बाबु, तिमीलाई थाहा नै छ, हामीले संसारका सबैजना राजाहरूलाई हराइसक्यौं र सबैलाई आफ्नो कब्जामा ल्याइसकेका छौं। देवताहरूको राजा इन्द्र चाहिँ ज्यादै घमण्डी छन्। उनी हामीलाई पटक्कै मन पराउँदैनन्। अब तिमी एउटा ठूलो फौज लिएर स्वर्गमा जाऊ र उनलाई जितेर बाँधेर यहाँ लिएर आऊ। मेघनाथ आफ्नो बाबुको आज्ञा मुताबिक ठूलो राक्षस सेना लिएर स्वर्गमा लडाईँ गर्न गए। इन्द्रले घनघोर लडाईँ गरे, तर मेघनाथसँग उनको केही लागेन। लडाईँमा हारेपछि इन्द्रलाई बाँधेर मेघनाथले आफ्नो दरबारमा लिएर आए र उनलाई थुनेर राखे। इन्द्रलाई बचाउन ब्रह्माजी आफै आइपुगे र रावणसित भनसुन गरी कैदबाट छुटाएर लगे। रावणले आफ्नो जित भएकोमा ठूलो उत्सव मनाए। त्यस उत्सवमा धेरैले भाग लिए। नारद पनि आफ्नो एकतारे बजाउँदै त्यहाँ रावणको राजदरबारमा आइपुगे। उनले भने, रावण, तपाई धन्य हुनुहुन्छ। तपाईले इन्द्रलाई समेत आफ्नो छोराद्वारा हराउन लगाएकोमा मेघनाथलाई इन्द्रजित भन्नु ठिक हुन्छ। तपाईको र इन्द्रजितको बल र बुद्धिको गुणगान सबैको मुखमा सुनिन थालेको छ। तर के भन्नुहोस् नारदजी? रावणले घमण्डले छाती फुलाउँदै प्रश्न गरे। तर के भने बाटोमा सबैले तपाईको गुणगान गरेको सुने, एउटाले चाहिँ तपाईको केही वास्ता गरेको देखिन। नारदले भने, मेरो गुणगान नगर्ने कसको आँट? भन्नुहोस् नारदजी, नडराई भन्नुहोस्, म त्यसको जात्रा गरेर छाडिदिन्छु। रिसले चुर भई रावणले भन्यो। मनमा नै हाँसी नारदले भने, ती मानिस कहाँ हुन् र? ती त बाँदरहरूका राजा बाली हुन्। रावण जावाले मसँग के लड्ला, म उनलाई सजिलैसँग पछार्न सक्छु भनेर उनी भन्छन्। रावणको निम्ति यो बेइज्जतीको कुरा थियो। उनी रिसले बहुला जस्तै भए। एउटा बाँदरले आफ्नो यत्रो अपमान गरेको सुनि उनी तुरुन्तै आफ्ना सेनालाई तयार हुन आज्ञा दिए। नारदले भने, हरे शिव, एउटा बाँदरसित लड्न पनि यत्रो सेना, अरूले के भन्लान्? रावणले केही समयसम्म सोचेर भने, तपाईले ठिक भन्नुभयो, हिँड्नुहोस्, म एक्लै गएर त्यस बाँदरको मिति पुर्याइदिन्छु।
रावणलाई लिएर नारद बालीको दरबारनेर पुगे। त्यस बेलामा बाली बाहिर बसी ध्यान गरिरहेका थिए। बालीनेर पुगेर रावणले भने, खोइ त त्यो बाँदर कहाँ छ? झट्ट देखाउनुहोस्, म त्यसको ऊ क्या त, यही अगाडि बसेको बाँदर बाली त हुन् नि। नारदजीले जवाफ दिए। ओहो, यो त पहाड जत्रै पो देखिन्छ त, रावणले अलि आत्तिँदै भने। उनले त बाँदर यति ठूलो होला भन्ने सपनामा पनि चिताएका रहेनछन्। डराउनु हो क्यारे, यी बाँदर त हुन् नि, नारदले उनलाई उक्साउँदै भने। रावणले नडराए जस्तो गर्दै भने, अब उसको ध्यान भङ्ग नहुन्जेल हामी पर्खनै पर्यो। तर मनमा नै रावण डराइसकेका थिए र उनलाई बालीसित लडाईँ गर्न कुनै इच्छा थिएन। नारदले सम्झाए, कहाँ हुन्थ्यो, ध्यान सक्नासाथ त रुखमा गएर लुकिहाल्छन् नि। अब झटपट यिनको पुछार समातेर यिनलाई पछार्नुहोस्। रावणले ठिक भन्नुभयो भनी बालीको त अजङ्गको पुछार समातेर तान्न थाले। उनले एउटा हातले पुछार तान्न सकेनन् अनि दुवै हातले पुछार समातेर बल गरी तान्न थाले। त्यही बेलामा बालीको ध्यान खुल्यो। अब उनी तीर्थयात्रामा जाने तयारीमा लागे। उनले आफ्नो पुछार फनक्क एक फन्का घुमाए अनि त्यहाँबाट बुर्कुसी मारी देश विदेशको यात्रा सुरु गरे। बालीको पुछारले फन्को मार्दा रावण त्यसमा बेरिन पुगेछन्। रावण पुछारमा छुट्न नभ्याउँदै बालीले आफ्नो यात्रा सुरु गरिसकेका थिए। धेरै दिनसम्म बालीको पुछारमा अल्झिएर परमवीर रावण भोक र तिर्खाले आलास तालास परेका थिए। तीर्थयात्रा सकेर बाली आफ्नो राजधानी किष्किन्धा फर्केर आए। उनले तीर्थयात्रा गरी फर्केकोमा उत्सव मनाउन संसारभरका बाँदरहरू त्यहाँ जम्मा भएका थिए। केही बाँदरहरूले बालीको पुछारमा एउटा मानिस बेरिएको देखे। बाँदरहरूले त्यस मानिसलाई जिस्क्याउन थाले। बाँदरहरूको बीचमा अलि हल्लाखल्ला भएको देखि बालीले सोधे, तिमीहरू किन यस्तो हल्ला गर्छौ हँ? एउटा बाँदरले भने, हजुरको पुच्छरमा एउटा मान्छे अड्किएछ, त्यसलाई देखेर हामी हाँसेका हौँ। बालीले आफ्नो पुच्छरबाट त्यस मानिसलाई छुटाइदिए र भने, तपाईँ को हुनुहुन्छ, यहाँ कसरी पाल्नुभयो? रावणले शिर झुकाएर भने, म लङ्काको राजा रावण हुँ, तपाईँसित भेट गर्न भनेर आएको थिएँ, अकस्मात तपाईँको पुच्छरमा बेरिएर मेरो यो गति भयो। ओहो, तपाईँ त परमवीर रावण पो हुनुहुँदो रहेछ, मेरो भुलको लागि क्षमा गर्नुहोला, बालीले भने। रावणले बालीसित लडाईँ गर्ने कुरा बिर्सी आफ्नो टाउको निहुर्याएको निहुर्याई सुइँकुच्चा ठोके। त्यसपछि उनले बालीसित लडाईँ गर्ने साहस कहिले पनि गरेनन् रे भन्ने कथा रहेछ। यो कथा नेपालको पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 4 मा भएको कथा हो। विष्णुले रामको अवतार लिनुको कारण यस्तो रहेछ। आदिकवि महर्षि वाल्मीकि एक दिन आफ्ना आश्रममा आनन्दपूर्वक बसेका थिए। त्यसबेला देवर्षि नारद पनि त्यहाँ आए। अकस्मात आएका ती नारदलाई देखि अत्यन्त प्रसन्नताका साथ वाल्मीकिले आसनादिद्वारा उनको सत्कार गरे। यही अवसरमा प्रसंगवश वाल्मीकिले नारदसँग प्रेमपूर्वक सोधे, हे ऋषिश्वर, यस लोकमा शौर्य सम्पन्न पुण्यात्मा, आत्मज्ञानी, क्षमी, तेजस्वी र महापराक्रमी पुरुष को छ? कसको कीर्ति चन्द्रमाको किरण झैं सारा जगतमा प्रकाशमान छ? भूषण आदिले सुन्दरी स्त्रीलाई झैं राज्यलक्ष्मीले कसलाई भूषित गराएकी छिन्? लताहरूको वसन्त ऋतु झैं प्रजाहरूको जीवनधार भएर रहेको को छ? रत्नको समुद्र झैं गुणको खानी बनेर बसेको को छ? वाल्मीकिका इत्यादि प्रश्न सुनेर नारदले भने, मुनीश्वर, तपाईले बढिया कुरा सोध्नुभयो, तर तपाईले सोधे जस्तो मानिस श्री रामचन्द्र बाहेक अरू पाउन कठिन छ। यस लोकमा रामचन्द्र जतिको गुणी, पुण्यात्मा, सत्यसन्ध, जितेन्द्रिय, कीर्तिमान, ज्ञानी र पवित्र पुरुष कुनै छैन। रामचन्द्रको महिमा अपार छ। यस त्रिभुवनमा राम जस्तो राजा अरू भएन। राजाहरूका मध्येमा रामचन्द्र शिरोमणि हुन्। यसरी रामचन्द्रको ठूलो प्रशंसा गरी नारदजी आफ्ना धाममा गए। महर्षि वाल्मीकि पनि उनका वचनामृतपानले प्रसन्न चित्त भई रामचन्द्रको प्रशंसा गर्न लागे। नारद मुनि एकदमै ठूला तपस्वी थिए र उनी भक्त पनि थिए। सांसारिक वस्तुहरूमा उनको मन कहिल्यै पनि भुल्दैन थियो। उनी एक आवाल ब्रह्मचारी थिए र बिहे सिहे गर्न उनको सुरसार नै थिएन। इन्द्रको दरबारमा आउने जाने गर्दा नारद मुनि उर्वशी, रम्बा, तिलोत्तमा जस्ता राम्रा राम्रा अप्सराहरू देख्ने गर्थे, तर उनले कसैको पनि वास्ता गर्दैनथे। उनी वीणा बजाएर विष्णु भगवानको गुणगान गाउन नै आफ्नो प्रमुख कर्तव्य ठान्दथे। कैयन पटक त इन्द्रलाई समेत नारदको तपस्या देखेर डर लाग्ने गर्दथ्यो।
भगवानले नारदसँग खुसी भएर उनलाई नै इन्द्र बनाइदिने हुन् कि भन्ने इन्द्रमा डर थियो। यो डरले इन्द्र थर्कमान हुने गर्थे। त्यसैले नारदलाई माया मोहमा भुलाउन अनेक जुक्ति समेत गर्ने गर्दथे। तर उनको मनोकांक्षा कहिले पनि पूरा हुन सकेन, किनकि नारद कुनै मायामा भुल्दै भुलेनन्। त्यस कुराले नारदको मनमा घमण्ड पैदा भयो। उनी शिवजी कहाँ गएर इन्द्रले उनलाई भुलाउन नसकेको कुरा सुनाए। नारदको कुरा सुनेर शिव मनमा नै हाँसे। नारदलाई घमण्डले छोएछ भनेर उनले बुझे। अनि उनले मुसुक्क हाँसेर भने, मुनिराज, तिमीले मलाई सुनाएको कुरा भगवान विष्णुलाई चाहिँ नसुनाउनु है भनेर। त्यसबेला त नारदले केही पनि बोलेनन्, तर भित्रभित्रै शिवजीको कुरा उनलाई मन परेन। शिवजीलाई भनेको कुरा भगवान विष्णुलाई चाहिँ किन भन्न नहुने? यस्तो तर्क गर्दै नारद क्षीर सागरतिर लागे। त्यहाँ भगवान विष्णुले नारद मुनिको स्वागत गर्दै भने, आऊ मुनिराज, यसपटक त धेरै दिनपछि दर्शन दियो नि, के छ त हालखबर? नारदले भने, बेसै छ भगवान। यसरी उनीहरू बीच कुराकानी सुरु भयो। कुरै कुरामा उनले आफ्नो पुरुषार्थको बयान गरिहाले। कसरी इन्द्रले उनलाई अल्मल्याउने जुक्ति गरेका थिए अनि कसरी उनी माया मोहजालमा भुलेनन् भन्ने आदि आदि कुराहरू उनले सुनाए। त्यो सुनेर विष्णुलाई चिन्ता लाग्यो, किनभने नारद उनका एकदमै प्यारा भक्त थिए। भगवान विष्णु आफ्ना भक्तहरूमा कुनै पनि किसिमको चोट देख्न चाहँदैनथे। त्यसैले उनले नारदको ओखती गर्ने सुरसार कसे। त्यसै कारणले उनले मनमा नै एउटा उपाय पनि निकाले। भलाकुसारीपछि नारद मुनि विष्णुसँग विदा भएर आफ्नो घर फर्के अनि त्यही बेला विष्णुले आफ्नो मायाजाल फैलाए। त्यसअनुसार नै नारद हिँड्ने बाटोमा एउटा ठूलो सहर बन्यो। त्यसमा शीलनिधि नाम गरेका एक राजा बने। उनकी एक बिछट्टै राम्रो रूप भएकी एक छोरी थिइन्। राजा आफ्नो छोरीको स्वयंवर गराउने तर्खरमा लागेका देखिन्थे। विभिन्न देश देशावरबाट राजाहरू त्यस स्वयंवरमा भाग लिनका लागि आएका देखिन्थे। सहर पनि जताततै सिँगारिएको थियो। मानिसहरू राम्रा राम्रा लुगा र गहना लगाएर फराक फुरुक गरिरहेका थिए। नारद मुनि त्यो नक्कली सहरको रमझम हेर्दै राजमहलमा पुगे। राजा शीलनिधिले मुनिराज नारदको स्वागत सत्कार गरे अनि राजकुमारीलाई बोलाएर नारदको दर्शन गर्न लगाए। नारद राजकुमारीलाई हेरेको हेरै भए, किनभने उनले त्यति राम्री केटी आजसम्म तिनै लोकमा देखेकै रहेनछन्। उनको बैरागी मनमा अलिअलि गरेर राग उत्पन्न हुन थाल्यो। त्यस केटीलाई विवाह गर्न पाए त हुन्थ्यो भन्ने विचार गरेर उनी त्यहाँबाट हिँडे। उनी फेरि सरासर भगवान विष्णु कहाँ पुगे। उनले हात जोडेर विष्णुसँग प्रार्थना गरे, हे प्रभु, म शीलनिधि राजाका छोरीसँग बिहे नगरी बाँच्न सक्दिन। अहिले ती राजकुमारीको स्वयंवर हुन लागेको रहेछ, तर कस्ता कस्ता प्रतापी र सुन्दर राजाहरू त्यसमा भाग लिन आएका रहेछन्। तिनलाई छोडेर राजकुमारीले मलाई पक्कै पनि रुचाउने छैनन्। त्यसैले मलाई आज एक दिनको लागि हजुरको रूप दान दिनुहोस्। अनि राजकुमारीले मेरै घाँटीमा वरमाला लगाइदिउन्। आफूले सोचेको हिसाबले काम हुँदै गएको देखेर भगवान विष्णु प्रसन्न हुँदै भने, आफ्नो भक्तलाई म त्यति पनि मद्दत गर्दिन र जाऊ, तिम्रो भलो हुने काम म गरिदिन्छु। यसरी विष्णुले नारदलाई आफू जस्तै तुल्याइदिए, तर उनको अनुहार चाहिँ बाँदरको जस्तो बनाइदिए। नारदले आफ्नो मुख त देख्न पाएनन्, तर अरू शरीर चाहिँ ठ्याक्कै भगवान विष्णुको जस्तै राम्रो भएको हुनाले उनको खुट्टा भुइँमा थिएन। उनी उडेर फेरि अघिकै सहरमा फर्के। पाहुनाहरूको ताँतीमा नारद मुनि पनि गएर बसे। राजकुमारी हातमा वरमाला लिएर आइन्। नारद आफ्नो मनाशय पूरा हुने भयो भनेर मक्ख परेर बसिरहेका थिए। राजकुमारीले उनको रूप देखेपछि अरूलाई त फुटेको आँखाले पनि हेर्ने छैनन् भन्ने विश्वास उनमा थियो। तर राजकुमारीले उनको अनुहार एकपल्ट यसो हेर्न साथ मुन्टो अर्कोतिर फर्काइहालिन्। त्यो देखेर नारद मूर्छा मात्र पर्न सकेनन्। वास्तवमा त्यो अर्को राजकुमार स्वयं भगवान विष्णु नै थिए। दुलहीलाई लिएर भगवान विष्णु त्यहाँबाट हिँडे। नारद चिटचिट पसिना काटेर पल्याक पुलुक हेर्न थाले। त्यो देखेर एउटा मान्छेले उनलाई भनिदियो, तपाईँले ऐनामा आफ्नो अनुहार कहिलेसम्म हेर्नुभएको छ कि छैन? नत्र यत्रो स्वयंवरमा भाग लिन तपाईँ पक्कै पनि आउनुहुने थिएन। के भन्छ यो फटा भनेर नारद एउटा पोखरीमा गएर पानीमा आफ्नो अनुहार हेरे। क्या हो यस्तो, मेरो मुख बाँदर जस्तो? भगवान विष्णुले धोका दिएछन् भनेर नारदलाई अचाक्ली दुःख लाग्यो। साथै रिस पनि उठ्नुसम्म रिस उठ्यो। उनी कपटी भगवानलाई श्राप दिन कसिएर वैकुण्ठतिर हाम फाल्दै गए। तर विष्णु बाटोमा नै भेटिए। उनका साथमा लक्ष्मी र तिनै स्वयंवर गर्ने राजकुमारीलाई पनि देख्दा त नारदको टुप्पीदेखि पैतालोसम्म आगो बल्न थाल्यो। ती राजकुमारीलाई आफूले उडाउने सुर कसेर पो विष्णुले यत्रो छल गरेका रहेछन् भन्ने हुन लाग्यो र नारदलाई त्यत्रो सभामा वज्र स्वाट तुल्याएकोमा खुबै रिस उठ्यो। त्यस्तो थियो भने पहिले नै भनिदिएको भए हुन्थ्यो, आफ्नो भक्तसँग पनि यस्तो छल गर्नुहुन्छ? नारद त्यसरी रन्थनिएका बेलामा भगवान विष्णुले आगोमा घिउ थप्दै भने, के छ त हालखबर नारद, किन यस्तो अनुहार लगाएको? त्यति सुनिसकेपछि नारदलाई पुगिहाल्यो। उनले भगवानलाई भन्नु नभन्नु गाली गरे अनि सराप दिए, तिमीले मलाई मन परेकी स्वास्नी बिहे गर्न दिएनौ, त्यसैले तिमीले पनि स्वास्नीसँग छुट्टिनु परोस् र मलाई जुन बाँदरको अनुहार दिएर ठग्यौ त्यही बाँदरको मद्दतबाट मात्र तिमीले फेरि स्वास्नी भेटाउनु परोस्। भगवान विष्णुले नारदको सरापलाई सहर्ष सकारे अनि उनले आफ्नो अघिको माया खिचेर लिए। त्यति गर्नासाथ उनका साथमा देखिएका लक्ष्मी र राजकुमारी दुवै अलप भए। त्यो देख्नासाथ नारदको भ्रम पनि स्वाट्ट हरायो। उनले जम्मै कुरा बुझे। भगवानले त उनको घमण्ड तोड्न पो यो जाल बुनेका रहेछन् भन्ने उनले थाहा पाइहाले। आफ्नो गुण गर्ने भगवानलाई उल्टो आफूले सराप दिएको सम्झेर नारद थक्क थक्क भए। उनले भगवानको पाउ समातेर माफी मागे। आफूले अघि दिएको सराप भगवानलाई नलागोस् भनेर नारद चिच्याउन लागे। तर सराप एकपल्ट दिइसकेपछि नलाग्ने कुनै सक्दैन थियो। त्यसैले भगवान विष्णुले नारदलाई यताउति देखाएर सम्झाउन थाले अनि शिवजीको भक्ति गरेर आफ्नो पछुतो बिर्सने सल्लाह नारदलाई दिए। नारद पनि जे हुनु भइसक्यो भनेर सत्यलोकतिर लागे। भगवान विष्णुले नारदको ओकती त गरे, तर अब उनको सराप पूरा हुने उपाय पनि त गर्नु पर्यो। त्यसैले उनले त्रेता युगमा अयोध्यामा राजा दशरथका छोरा भएर जन्म लिनु पर्यो। आफ्नो वनवासको व्यवस्था मिलाउनु पर्यो अनि रावणबाट सीतालाई हरिने चाँजो पाँचो मिलाउनु पर्यो। आखिरमा हनुमान, सुग्रीव आदि बाँदरहरूको मद्दतबाट रावणलाई लडाईँमा मारेर सीतालाई फिर्ता ल्याउने प्रपञ्च पनि उनले पहिल्यै गरिसकेका थिए। अनि नारद मुनिको वचन अनुसार सीतालाई लङ्काबाट फर्काउने कार्य भयो। त्यसरी भगवान विष्णुले आफ्नो भक्तको वचन पूरा गर्नको लागि राम अवतार लिएका थिए। यो थियो रामायण अघिको कथा। यो कथा पुरानो पाठ्यपुस्तक महेन्द्रमालाको कक्षा 9 को पाठ्यपुस्तकबाट लिइएको हो। एक दिन वाल्मीकि तमसा नदीमा स्नान गरेर आफ्ना शिष्यका साथ वनमा घुम्न लागेका थिए। त्यसै बेला अकस्मात आफ्ना अगाडि कामातुर कौच पन्छी कराङकुरुङलाई कोही ब्यादाले बाण हानी मारेको देखे। सो देख्दा वाल्मीकिका मनमा करुणा रसको प्रवाह चल्न लाग्यो। उनी शोकले व्याकुल भएर मनमा विचार गर्न लागे कि अहो, यस निर्दयी ब्यादाले बडो मर्म विदारक कर्म गर्यो। यसले निरपराध यस पन्छीको व्यर्थ ज्यान लियो। हाय, आज मैले यस्तो के देख्नु पर्यो? यस्तो विचार गर्दा वाल्मीकिका मुखबाट अकस्मात एक श्लोक निस्क्यो। यसरी आफ्ना मुखबाट अकस्मात श्लोक निस्कँदा वाल्मीकिलाई आफै आश्चर्य लाग्यो। उनी उही श्लोक बराबर पढेर शिष्यहरूलाई सुनाउँदै वनमा घुम्न थाले। त्यसै बेला त्यस श्लोकबाट प्रसन्न भएका ब्रह्माजी त्यही आउनुभयो। वाल्मीकिले पनि पूजा गरेर उहाँलाई प्रसन्न गराए। यति भएपछि ब्रह्माजीले वाल्मीकिसँग प्रसन्नताका साथ भन्नुभयो, मुनीश्वर, व्याधाले मारेको कौच पन्छीलाई देख्दा करुणापूर्ण भएका तिम्रा मुखबाट जुन श्लोक निस्क्यो त्यो सरस्वतीको प्रसाद हो। त्यसै श्लोकका प्रभावले तिमी बडा कवि हुनेछौ। अब तिमी श्री रामचन्द्रको चरित्रलाई सर्गबद्ध काव्य बनाऊ। तिमीसँग सरस्वती कृतार्थ हुन्। तिम्रो वचन कुनै पनि बेरसको र बेकामको नहोस्। तिमीले बनाएको काव्य सबै पढ्नेछन्, उसैले सबैका मनलाई आनन्दित गराउनेछ। यो काव्य रूप तिम्रो कीर्ति आकल्पस्थित रहनेछ। अब ढिलो नगरी चाँडै नै रामायणात्मक आदि काव्यको तिमी प्रारम्भ गर। रामचन्द्रको सारा चरित्र आँखैले देखे झैँ गरेर वर्णन गर्ने शक्ति तिमीलाई हुनेछ। सो काव्य रचनामा तिमीलाई केही पनि परिश्रम पर्ने छैन, सजिलैसँग समाप्त गरौला। यति भनी ब्रह्माजी अन्तर्ध्यान हुनुभयो। ब्रह्माजीको यस्तो वरदान पाएर वाल्मीकि अत्यन्त गदगद भए। उनी रामचन्द्रको सारा चरित्र झलझली देख्न थाले। त्यसरी स्वयं रामचन्द्रको चरित्र ज्ञान हुँदा उनी ब्रह्माजीका आज्ञा अनुसार रामायणात्मक आदि काव्यको निर्माण गर्न लागे। केही कालमा सो काव्य समाप्त पनि भयो।
यसमा कमेन्ट छ, सो रामायण अत्यन्त ठुलो छ, उसको संकाय 100 कोटी छ भन्दछन्, तर सब रामायण कहीँ पनि पाइँदैन। खालि लव र कुशले गाएको रामायण 24,000 मात्र पाइन्छ भनेर लेखिएको छ। आफूले बनाएको आदिकाव्य वाल्मीकिले आफ्ना आश्रममा बसेका रामचन्द्रका पुत्र लव र कुशलाई लय र तालका साथ सिकाए। उनीहरूले पनि आफूले पढेको सो काव्य ऋषिमुनिहरूका आश्रममा गई गाउन थाले। एवं रीतमा राजसभाहरूमा पनि उनीहरूले गाए। केही दिनमा तिनीहरू आफ्ना पिताजी रामचन्द्रका यज्ञमा पनि गुप्त भेषले गुरुका साथ पुगे। त्यहाँ पनि रामचन्द्रका आज्ञा अनुसार दुवै भाइले सारा ऋषिमण्डल र राजवर्गका अगाडि रामायण गाउन थाले। रामायणको प्रारम्भ यही हो। यो थियो रामायण अघिको कथा। प्रस्तुत गर्दैछु स्वस्थानीमा सतीदेवीको यज्ञाग्नि प्रवेश। एक दिनको कुरा हो, दक्ष प्रजापतिले आफ्नी स्त्री वीरणीसँग सल्लाह गरेर अश्वमेघ यज्ञ गर्ने योजना बनाए। उनले वीरणीलाई सो यज्ञको लागि सामग्री जुटाउन सहयोग गर्नुको साथसाथै महादेव र सतीदेवी बाहेक अरू छोरी र ज्वाइँहरूलाई पनि निमन्त्रणा गर्न अराए। ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, 10 दिक्पाल आदि सबैलाई निमन्त्रणा गर्न पठाए पनि महादेवलाई भने उनले निमन्त्रणा नगर्ने भए। यसरी दक्ष प्रजापतिका 33 कोटी छोरी र 33 कोटी ज्वाइँहरू नाना वस्त्र अलंकार र गहना लगाएर यज्ञमा हवन गर्नका निमित्त मणि माणिक्य आदि नाना थरी द्रव्य र कोसेलीहरू लिएर आउन थाले। यसरी यज्ञ चल्दै गर्दा को को आए को को आएनन् भनेर बुझ्नको लागि नारद मुनि यताउता हेर्न थाले। उनले 33 कोटी देवतासहित ब्रह्मा, विष्णु, इन्द्र, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा र 10 दिक्पाल सबैलाई देखे, तर महादेव र सतीदेवीलाई भने देखेनन्। कुनै पनि यज्ञ महादेवको आह्वान बिना पूर्ण हुँदैन भने दक्ष प्रजापतिको यज्ञ महादेव बिना कसरी पूर्ण होला? निमन्त्रणा गर्न भुले कि अथवा पठाएको निमन्त्रणा पुगेन कि भनेर नारद मुनिले विचार गर्न थाले। त्यसपछि नारद मुनि त्यहाँबाट अन्तर्धान भई कैलाश पुगे। त्यस दिन कैलाशमा महादेव भने सतीदेवीसँग जुवा खेलेर बसिरहेका थिए। सतीदेवी र महादेव निकै बेर पासा खेलेपछि सतीदेवीको जित भयो र सतीदेवीले महादेवलाई गिज्याउन थालिन्। महादेवले रिसाउँदै आफ्नो झोली दाउमा थापे। सतीदेवीले पासा हानेर त्यो पनि जितिन्। झन रिसाएका महादेवले त्रिशूल र डमरू पनि त्यसमा थापे, त्यसमा पनि सतीदेवीले जितिन्। महादेवले नागरूपी गहना दाउमा राखे, त्यो पनि हारे। त्यही बेला दक्ष प्रजापतिका निम्ता पाएका देवताहरू आफ्नो विमान चढेर आकाशमा उडिरहेको देखियो। त्यसलाई देखेर सतीदेवीले सोधिन्, हे भुवनेश्वर, ती विमानमा जानेहरू को हुन्? उनीहरू कहाँ जान लागेका छन्? महादेवले भने, तिमीलाई के चासो पर्यो? आफ्नो काम गर, अरूको चासो दिनुहुन्न भनेर भने। केही क्षणपछि महादेवले आफ्नो मुकुट पनि जुवामा राखे अनि त्यो पनि हारे। यसरी हारेका शिवजीलाई पार्वतीले भनिन्, अब त मैले हजुरको सबै चिज जितिसकेँ। यो सुनि महादेवले भने, लौ त मेरो शरीर नै म जुवामा थाप्छु। आश्चर्य मान्दै सतीदेवीले भनिन्, हजुर त मेरै हो, त्यो पनि जितिरहनु पर्छ र? केही गरी मैले हारे भने हजुरको शरीरको सट्टामा म के कुरा टक्र्याउँ? यो सम्पूर्ण विश्व ब्रह्माण्ड हजुरको सट्टा दिन सक्ने कुनै पनि वस्तु छैन। जुवामा हजुरलाई जिताइसकेपछि पनि मैले आफ्नो बनाइरहन आवश्यक छैन। यो शुभ लग्नको समयमा मेरा बाबा आमाले कुश जलसहित मेरो हातमा हजुरको हात राखी कन्यादान दिएकै दिन हजुरका सबै अङ्ग प्रत्यङ्ग मेरा भइसकेका छन्। त्यसैले हजुर मेरो अङ्ग हो, म हजुरको अङ्ग हो। सतीदेवीका यस्ता घतलग्दा कुरा सुनेर महादेव प्रसन्न भएर भने, हे सती, तिमी धन्य रहेछौ। यति भनी जुवा खेलिसकेर मिठा मिठा वार्तालाप गर्दै गर्दा त्यहाँ देवर्षि नारद टुप्लुक्क आइपुगेर महादेव र सतीदेवीको चरणमा साष्टाङ्ग दण्डवत गरी खडा भए। नारदलाई देखेर महादेवले सोधे, हे नारद, तिमी के कारणले आइपुग्यौ? नारदले भने, हे प्रभु, दक्ष प्रजापतिका घरमा हुन लागेको अश्वमेघ यज्ञमा स्वर्ग, मर्त्य र पाताल तिनै लोकका देवता, ऋषि, नाग, अष्टवसु, 10 दिक्पाल, ब्रह्मा, विष्णु सहित सबै स्त्री पुरुषहरू आएका रहेछन्। तर सो यज्ञशालामा मैले हजुरहरू दुवैजनालाई देखिनँ, त्यसैले तपाईहरूलाई किन निम्तो भएन भन्ने प्रश्नको खुल्दुली भएको हुनाले म यहाँ उपस्थित भएको हुँ। तपाईहरूलाई त्यहाँ नडाकेको अर्थ मैले नबुझेको हुनाले बिन्ती बिसाउन उपस्थित भएको छु। नारदको कुरा सुनि सतीदेवीले आफ्नो ठूलो अपमान ठानी शिवजीसँग दुःख पोख्न थालिन्। हे प्रभु, मेरा बाबा दक्ष प्रजापतिले ब्रह्मा विष्णु सहित 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, नाग, अप्सरा, दैत्य, अष्टवसुको साथसाथै मेरा बहिनीहरू र तिनका पतिहरू सहित 10 दिक्पाललाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन्? यति भन्दै सतीदेवीले चित्त दुखाएर आँसु झार्न थालिन्। सतीदेवीलाई सम्झाउने उद्देश्यले महादेवले भने, हे प्रिय, मनमा कति पनि पिर नल्याऊ, किनभने तिमी नरुचाएकी छोरी र म मन नपरेको ज्वाइँ, डाकेनन् त अब के गरौँ? यस कुरामा तिमीले आफ्नो अपमान भएको नठान, तिम्रो म छँदैछु, कुनै सन्देह नगर। त्यस यज्ञमा गएर हामीले पाउनु पो के थियो र? महादेवले यसरी सम्झाउँदा पनि सतीदेवीको मन भने मान्दै मानेन। उनी ढिपी गरेर पतिका पाउमा परी बिन्ती गर्न लागिन्, हे स्वामी, आज्ञा पाए नारदकै साथ लागेर म यज्ञशालामा गएर एकपटक हेरेर मात्र भए पनि फर्केर आउने थिएँ। यो सुनि महादेवले सम्झाउन थाले, हे प्रिय, किन यति साह्रो हत्तेर हट गरे कि? यहाँ तिमी आफ्नो विशेष मानमा छौ, त्यहाँ गएपछि तिम्रो अपमान होला, मन दुख्ला, त्यसैले तिमी नजाऊ। यसरी सम्झाउँदा पनि सतीदेवी भने मान्दै मानेनन् र उनी दक्षको यज्ञमा जानको लागि जिद्दी गरिरहन्। अन्त्यमा महादेवले सतीदेवीलाई रोक्न सकेनन्। सतीदेवी दक्षको यज्ञस्थलमा पुगिन्। दक्ष प्रजापतिका यज्ञमा पुगेर उनले आफ्ना मातापितालाई ढोक गरेर चारैतिर हेर्दा यज्ञमा ठूलो चहल पहल देखियो। आफ्ना सबै आफन्तहरू देख्दा उनलाई निकै नै दुःख लाग्यो र आँखाभरि आँसु भयो। उनले आँखाभरि आँसु राखेर आफ्ना आमा बाबुलाई भनिन्, हे बाबा आमा, तपाईँहरूले के गरेको यस्तो? यति ठुलो यज्ञमा किन हामीलाई खबर गर्नु भएन? मेरा पतिले के विराम गर्नुभयो र हामीलाई नबोलाउनु भएको? मेरा बहिनीहरू र तिनीहरूका पतिहरूका साथसाथै सबैलाई बोलाउँदा हामी दुईजनालाई मात्र किन डाक्नु भएन? यत्रो ठुलो यज्ञका मूल स्वामी महादेव नै हुन्। उनी नै नभएको यस यज्ञ कसरी पूर्ण होला? यज्ञका फलदाता नै महादेव भएको हुनाले, देवहरूका नायक महादेव भएको हुनाले सृष्टि स्थिति र संहारकर्ता नै महादेव हुन्। महादेवको आह्वान नभइकन गरेको यज्ञबाट कुनै धर्म हुँदैन। त्यसैले महादेवलाई नबोलाइकन किन यस्तो यज्ञ गर्नुभयो? यसले तपाईँको भलो कसरी होला? सतीदेवीको मुखबाट यस्तो वचन सुनेर दक्ष प्रजापतिले भने, हे छोरी, तेरो पति महादेव यो यज्ञमा राख्न योग्य नभएको हुनाले मैले नडाकेको हुँ। यस कुरामा तैँले दुःख नमान। हे पुत्री, तँबाट कुनै अपराध भएको छैन। विवाह हुनुअघि तैँले हामीलाई निकै नै खुसी तुल्याएकी थिइस्, तापनि तेरा स्वामीको कारणले तँलाई डाक्न नपठाएको हुँ। सृष्टि गर्ने, स्थिति गर्ने अनि संहार गर्ने र यज्ञको समस्त फल दिने पनि महादेव हुन् भन्ने कुरा ठिक होइन। महादेव त बौला जस्तो, सृष्टिकर्ता ब्रह्मा र स्थितिकर्ता संहारकर्ता नारायण हुन्। यज्ञका फलदाता पनि नारायण नै हुन्। यो महादेव देवता होइन, त्यसलाई नडाकेर मेरो यज्ञ अशुभ हुँदैन। त्यसकारण तेरा स्वामीलाई मैले कुनै हालतमा पनि बोलाउने छैन। ब्रह्मा विष्णु जस्तोदेखि सम्पूर्ण 33 कोटी देवताहरू यहाँ आएका छन् भने मेरो यज्ञ कसरी विफल हुन सक्छ? त्यसैले महादेव नआए पनि मेरो यज्ञ निर्बाध रूपमा चल्छ। यस्ता प्रकारले आफ्ना पिता दक्ष प्रजापतिको मुखबाट आफ्ना पति महादेवको सहनै नसक्ने र भन्नै नहुने, सुन्न नहुने गरेर क्षुद्र वचन र निन्दा गरेको सुनेर सतीदेवीलाई घोर अपमान भएको महसुस भयो। त्यस्तो अपमान सहन नसकी राता राता आँखा पार्दै सर्पले जस्तो फणा लिएर सुस्केर हालेर धाराकिटी रिसले उठेर भुइँमा लाताले हानी यज्ञतिर हेरी छातीमा मुड्कीले हानेर हे शिव, हे शिव, हे शिव भन्दै महादेवको नाउँ लिई यज्ञकुडामा फाल हाली प्राण त्याग गरेकी थिइन्। सतीदेवी यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैजना मानिसहरू आकाश नै खसेको जस्तै गरेर आफ्नै अघिको धरती नै फाटिए जस्तो डर र त्रासले आत्तिए। सबैजना आश्चर्य मानि ओहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्दै आत्तिन थाले। एक्कासी हावा हुरी आउन थाल्यो, आँधी बेहरी आउन थाल्यो र चारैतिर अन्धकार भयो। बिना बादल नै मेघ गर्जन लाग्यो, सबको आँखामा धुलो पर्न थाल्यो। त्यो हुरीमा अड्न नसकी धेरैजना भुइँमा घोप्टो पर्यो भने कतिलाई आँधीले उडाएरै लग्यो, कति रुन कराउन लागे त कति आफन्तको खोजी गर्न थाले। एकछिन अघि महाउत्सव भइरहेको त्यस ठाउँमा एकाएक महाउत्पात भएको देखि दक्ष प्रजापतिले पाहुनाहरूलाई नडराउनुहोस्, धैर्य राख्नुहोस् भनी सम्झाउन खोजे। उनले आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ के हुन गयो, हाहाकार मचियो, अब म के गरौँ? नारदका यी कथाहरू तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
ब्रह्मपुत्रं महामुनिं